साल्पा प्रमुख समाचार अब विस्तारमा।
सरकारले विदेशबाट फर्किएका सबैलाई अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विदेशबाट आएका सबैलाई अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह गर्नुभएको हो। उहाँले कोरोना भाइरसको डरले नआत्तिन तर सचेत रहन आग्रह पनि गर्नुभएको छ। कोरोनाको लक्षण तत्काल नदेखिने भएकोले उहाँले बारम्बार साबुन पानीले हात धुन र सकेसम्म एक अर्कोको दूरी बढाउन पनि आग्रह गर्नुभयो। पन्जा, चस्मा, मास्क र टोपी लगाएमा पनि कोरोनाको जोखिमबाट बच्न सकिनेछ।
सरकारले नागरिकलाई आवश्यक पर्ने दैनिक उपभोग्य खाद्य वस्तुको आपूर्ति सहज रूपमा गरिदिन विक्रेता र स्टोरहरूलाई निर्देशन दिएको छ। काठमाडौँ उपत्यकाभित्रका अत्यावश्यक खाद्य वस्तुका सबै स्टोर र विक्रेताले आफ्ना डेलिभरी भ्यान मार्फत आवश्यक दैनिक उपभोग्य वस्तु उपभोक्तासम्म पुर्याउन निर्देशन दिएको हो। गृह मन्त्रालयले बिहिबार आज विज्ञप्ति निकालेर दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति गरिदिन निर्देशन दिएको हो। गृह सचिव महेश्वर न्यौपानेको अध्यक्षतामा बसेको बैठकले आवश्यक पर्ने डेलिभरी भ्यानलाई सवारी पासको व्यवस्था सम्बन्धित जिल्ला प्रशासन कार्यालयले मिलाउने निर्णय पनि गरेको छ। यस्तै उपत्यका बाहिरका स्टोर तथा विक्रेताको हकमा पनि यही नियम लागू हुने विज्ञप्तिमा उल्लेख छ। यसबाहेक दैनिक उपभोग्य वस्तुको अभाव भए मन्त्रालयको 1149 नम्बरमा फोन गर्न पनि मन्त्रालयले आग्रह गरेको छ।
सर्वोच्च अदालतले कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमण रोक्न सीमानाका बन्द गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश डम्बर बहादुर शाहीको एकल इजलासले बुधबार सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। अदालतले यो विषयमा छलफल गर्नका लागि 24 गतेलाई बोलाएको छ। यही चैत्र 10 गते कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारद्वारा गठित उच्च स्तरीय समिति सहित 8वटा सरकारी निकाय तथा समितिलाई विपक्षी बनाई अधिवक्ता द्वय माधव बस्नेत र मीरा खड्का बस्नेतले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्नेहरूका लागि तत्काल विशेष राहत प्याकेज घोषणा गर्न सरकारसँग माग गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत सभापति देउवाले यस्तो माग गर्नुभएको हो। कोरोनाबाट सुरक्षित हुँदा हुँदै कुनै समूह भोकमरीको शिकार बन्न नपरोस् भन्दै देउवाले ट्विटरमा लेख्नु भएको छ। साथै सभापति देउवाले सरकारलाई दैनिक ज्यालादारीमा निर्भर रहेका र न्यून आय भएकालाई तत्काल विशेष राहत प्याकेज घोषणा गर्न अनुरोध गर्नुभएको छ। यो समयमा सरकारले गरेका लकडाउन उत्तम विकल्प भएको देउवाको भनाइ छ।
वैदेशिक रोजगार व्यवसायी संघले कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचार कोष र कामदार उद्धार कोषमा 1-1 करोड रुपैयाँ सहयोग गर्ने भएको छ। कोरोना भाइरसका कारण उत्पन्न समस्यालाई मध्यनजर गर्दै दुवै कोषमा 1-1 करोड रुपैयाँ सहयोग गर्ने संघका महासचिव सुचित कुमार श्रेष्ठले जानकारी दिनुभयो। कोषमा वैदेशिक रोजगार व्यवसायीहरूले राखेको नगद धरौटीको 25% रकम अथवा झण्डै 95 करोडको ब्याजबाट प्राप्त हुने रकम मध्ये 1 करोड कोरोना नियन्त्रणका लागि स्थापित कोषमा जम्मा गरिने उहाँले बताउनुभयो। साथै अर्को 1 करोड रुपैयाँ कामदार उद्धार कोषमा जम्मा गरिने महासचिव श्रेष्ठले जानकारी दिनुभयो।
कोरोनाको त्रासको मौका छोपेर क्वारेन्टाइन बनाउने भन्दै गाउँमा पैसा उठाउने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको मालिका गाउँपालिका 2 का 24 वर्षीय शशीराम घरतीलाई आज दिउँसो पक्राउ गरिएको यसमा प्रहरी चौकी इन्चार्ज सई मोहनलाल अधिकारीले जानकारी दिनुभयो। यसमा गाउँपालिका 5 यसमा रजस्थलको रोदी र साफटारीका केही घरमा रकम उठाउँदै गरेको अवस्थामा उनी पक्राउ परेका सही अधिकारीले बताउनुभयो। घरतीले इस्मामा मात्रै पैसा उठाएका वा अन्यत्र पनि अवैध काम गरे भन्ने विषयमा अनुसन्धान भइरहेको गाउँपालिका उपप्रमुख विमला खत्रीले बताउनुभयो।
कास्की नगर क्षेत्रका भीडभाड हुने स्थानमा पोखरा महानगरपालिकाले डिसइन्फेक्सन स्प्रे कीटनाशक औषधि छर्कन सुरु गरेको छ। बिहिबार महानगरको न्यू रोडमा रहेको कार्यालयबाट कीटनाशक औषधि छर्न सुरु गरिएको हो। बिहिबार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले उक्त कार्यको शुभारम्भ गर्नुभएको हो। महानगर क्षेत्रका भेडभाड हुने ठाउँहरू, अस्पताल, सेवाग्राही बढी आउने सरकारी कार्यालय लगायतका ठाउँहरूमा कीटनाशक औषधि छरिने पोखरा महानगरपालिकाका प्रमुख जीसीले जानकारी दिनुभयो। महानगर क्षेत्रभित्र कोरोना भाइरसको संक्रमण फैलिन नदिन कीटनाशक औषधि छर्न सुरु गरिएको क्षेत्रभित्र कीटनाशक औषधि छर्न सुरु गरिएको उहाँको भनाइ छ। महानगरपालिकाको पहिलो चरणमा 100 लिटर कीटनाशक औषधि छर्ने काम भएको र आवश्यकता अनुसार खरिद गरी कीटनाशक औषधि मुख्य मुख्य स्थानमा छरिने पोखरा महानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख हेमन्त शर्मा पौडेलले बताउनुभयो।
सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाले लकडाउन प्रभावितलाई राहत स्वरूप खाद्यान्न उपलब्ध गराउने भएको छ। आज बसेको गाउँ कार्यपालिकाको आकस्मिक बैठकले लकडाउन अति प्रभावितलाई खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको हो। आम नागरिकको खाद्य सुरक्षालाई ध्यानमा राखी दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्ने नागरिकहरूलाई राहत स्वरूप खाद्यान्न उपलब्ध गराउने गाउँपालिका अध्यक्ष असीम राईले जानकारी दिनुभयो। गाउँपालिकाले दैनिक ज्याला मजदुरी गर्ने परिवारलाई राहत स्वरूप एक बोरा चामल, 5 केजी दाल, 1 लिटर खाने तेल र 1 केजी नुन उपलब्ध गराउनेछ, जसको लागि त्यस्ता परिवारले गाउँपालिकामा निवेदन दिनुपर्ने वा सम्पर्क गर्नुपर्ने अध्यक्ष राईले जानकारी दिनुभयो। यसका लागि प्रत्येक वडामा वडा अध्यक्षको संयोजकत्वमा वडा अध्यक्षले तोकेको एकजना महिला वडा सदस्य र अर्का एक वडा सदस्य रहेको 3 सदस्य समितिको सिफारिसमा वडामा तोकिएको पसलले खाद्यान्न उपलब्ध गराउनेछ।
यसैबीच थुलुङ दुधकोशी गाउँपालिकाले विदेशबाट आउने व्यक्तिको बारेमा सूचना प्रदान गर्नेलाई 5000 रुपैयाँ दिने भएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै विदेशबाट आएकाहरूको स्वास्थ्य अवस्था बुझ्नलाई तीव्रता दिएसँगै गाउँपालिकाले त्यस्ता व्यक्तिको सूचना प्रदान गर्ने व्यक्तिलाई 5000 रुपैयाँ प्रदान गर्ने निर्णय गरेको हो। विदेशबाट आएकाहरूको सूचना प्रदान गर्ने व्यक्तिको पहिचान भने गोप्य राखिनेछ। पछिल्लो समय कोरोना संक्रमणको जोखिम बढेकोले वैदेशिक रोजगारबाट फर्केकाहरूको पहिचान गरी स्वास्थ्य अवस्था बुझ्ने काम भइरहेको गाउँपालिका अध्यक्ष असीम राईले जानकारी दिनुभयो। आम नागरिकको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै थुलुङ दुधकोशी गाउँपालिकाले विदेशबाट फर्किएका व्यक्तिको स्वास्थ्य परीक्षण गर्न स्वास्थ्यकर्मीको समूह परिचालन गर्नुको साथै जनप्रतिनिधिले समेत प्रत्यक्ष अवलोकन गर्दै आएका छन्। साथै गएको चैत्र 4 गते फ्लाइ दुबईबाट घर फर्किएका वडा नम्बर 8 मासेपका सञ्जय राई र हिमालयन एयरबाट सोही मितिमा घर फर्किएका सूर्य राईको स्वास्थ्य परीक्षण गर्न जनप्रतिनिधिका साथमा स्वास्थ्यकर्मीको समूह उहाँहरूको घरमा पठाइएको अध्यक्ष राईले जानकारी दिनुभयो। वैदेशिक रोजगारीसँगै तराई तथा सहरी क्षेत्रबाट गाउँ फर्कनेको संख्या बढ्दो रहेकोले संक्रमणको जोखिम उच्च रहेको भन्दै अध्यक्ष राईले सबैलाई आआफ्नो स्थानमा सुरक्षित रहन आग्रह गर्नुभएको छ।
सगरमाथा क्षेत्र भ्रमणको क्रममा लेक लागेर बिरामी भएका पर्यटकको उद्धारमा जिल्ला प्रशासन कार्यालय तदारुकता देखिएको छ। विभिन्न देशबाट भ्रमणका लागि आएका पर्यटकहरू लेक लागेर खुम्बुमा अलपत्र भएपछि उनीहरूको उद्धारमा जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले तदारुकता देखाएको हो। जिल्ला प्रशासन कार्यालयले गएको मंगलबारदेखि आजसम्म खुम्बु क्षेत्रको भ्रमणको क्रममा लेक लागेर बिरामी परेका 10 पर्यटकलाई उद्धार गरिसकेको छ। उनीहरूलाई गाउँपालिकाका विभिन्न स्थानबाट हेलिकप्टर मार्फत उद्धार गरिएको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी रमा आचार्यले जानकारी दिनुभयो। भ्रमणमा आएका ती पर्यटकको स्वास्थ्यमा समस्या आएपछि जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुको समन्वयमा उद्धार गरेर काठमाडौँ पठाइएको हो। विभिन्न कम्पनीका हेलिकप्टर मार्फत गत मंगलबार 6 जनाको उद्धार गरिएको र बुधबार 4 जनाको उद्धार गरिएको थियो। उद्धार गरिएका 4 जना हुन् भने 6 जना भिन्न मुलुकका नागरिक हुन्। प्रहरी कार्यालय लुक्लाले दिएको तथ्याङ्क अनुसार अहिले लुक्लामा मात्रै 136 जना विदेशी पर्यटक छन्। नेपाल सरकारले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर राख्दै लकडाउन गरेपछि करिब 300 पर्यटक खुम्बु क्षेत्रमा नै अलपत्र परेका छन्।
सगरमाथा क्षेत्रमा भ्रमणमा आएका पर्यटकलाई गाँस र बाँसको व्यवस्था गरिएको छ। लकडाउनका कारण खुम्बु क्षेत्रमा अलपत्र परेका पर्यटकहरूलाई निशुल्क गाँस र बाँसको व्यवस्था गरिएको हो। पर्यटकीय क्षेत्र खुम्बुमा रोकिएका पर्यटकहरूलाई आज बिहानदेखि लकडाउन नखुलुन्जेलसम्म निशुल्क खाना र बाँसको व्यवस्था गरिएको खुम्बु पासाङ लामो गाउँपालिकाले जानकारी दिएको छ। पर्यटकहरूलाई खुम्बु पासाङ लामो गाउँपालिका र होटल एसोसिएसन लुक्लासँगको समन्वयमा निशुल्क खाना र बाँसको व्यवस्था गरिएको हो। सगरमाथा क्षेत्र भ्रमणमा रहेका पर्यटकहरू सरकारले देशै लकडाउन गरेसँगै बिचल्लीमा परेका थिए। गाउँपालिकाले निशुल्क खाना र बाँसको व्यवस्था गरिदिएसँगै पर्यटकहरूले राहत महसुस गरेका छन्।
कोरोना संक्रमित युवतीसँगै नेपाल आएका सोलुखुम्बुका 4 जना सम्पर्कमा आएका छन्। गत चैत्र 4 गते कतार एयरवेजको फ्लाइटबाट कोरोना संक्रमण पुष्टि भएकी युवतीसँगै नेपाल आएका सोलुखुम्बुका 4 जना सम्पर्कमा आएका हुन्। कतार एयरवेजको फ्लाइट नम्बर QR 652 what Nepal आउने मध्ये सोलुखुम्बुका मिङमार शेर्पा, तेन्जिङ छुमग्याल शेर्पा, शान्तबहादुर विक र पेम्बा शेर्पा रहेका थिए। 4 जना मध्ये हाल सोलुखुम्बुमा 1 जना मात्रै आइपुगेका छन्। 3 जना भने काठमाडौँमा नै रहेका छन्। सोलुखुम्बु आइपुगेका एकजनालाई घरमा नै सेल्फ होम क्वारेन्टाइनमा बस्न भनिएको सोलुखुम्बुकी सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी कुमारी शाहीले जानकारी दिनुभयो। कोरोना संक्रमित युवतीसँगै जहाजमा आउने यात्रुहरूको नाम सार्वजनिक भएपछि हिजो सामाजिक सञ्जालभरि 4 जनालाई सम्पर्कमा आउन आग्रह गरेका थिए।
आज राति पश्चिमी क्षेत्र र पूर्वका केही स्थानमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। पश्चिमी वायुको प्रभावले पश्चिम सहित मध्य र पूर्वको पहाडी क्षेत्रका एक दुई ठाउँमा चट्याङसहित पानी पर्ने सम्भावना रहेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार अरू ठाउँमा भने बादल मात्रै लाग्नेछ।
चीनको वुहान शहरबाट सुरु भएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण 195 भन्दा धेरै देशमा फैलिएको छ। संक्रमण द्रुत गतिमा फैलिएसँगै धेरै देशसँगै नेपाल पनि लकडाउनमा छ। यो समयमा कहीँ कतै नगई घरभित्रै बस्नुपर्ने हुन्छ। यसरी एकै ठाउँमा लामो समयसम्म बस्नुपर्दा बोझिल हुने, अत्यास लाग्ने र हताश हुने गर्दछ। त्यसो त लकडाउनको समयलाई कसरी सदुपयोग गर्ने त? सुनौ एक सामग्री सहकर्मी अनिल राईबाट।
घरबाट बाहिर निस्कन नपाउने र धेरै व्यक्तिहरू जमघट भएर पनि बस्न नपाउने भएपछि यो अवधिलाई कसरी सदुपयोग गर्ने भन्ने धेरै व्यक्तिमा समयको सदुपयोग, संस्कार, संस्कृति र अनुभव सिकाउने। पछिल्लो समय काम, पढाइ र व्यापार व्यवसायको सिलसिलामा धेरै सन्ततिलाई एकै ठाउँमा बस्ने अवसर मिलिरहेको छैन। त्यसैले यो अवधिलाई धर्म, संस्कृति, भाषा र संस्कार आफ्ना सन्ततिलाई हस्तान्तरण गर्ने अवसरको रूपमा पनि प्रयोग गर्न सकिन्छ। हजुर बुबा र हजुर आमाले आफ्ना नाति नातिनीलाई धर्म र संस्कृतिबारे बताउने, रामायण लगायतका ग्रन्थमा भएका उपदेशहरू सुनाउने, आफूले गरेका अहिलेसम्मका महत्वपूर्ण र संघर्षपूर्ण अनुभव सुनाउने गर्न सकिन्छ। कृतिहरू सृजना गर्ने समय। धेरै व्यक्तिले साहित्यिक कृति लेख्ने उचित समय पाइराखेका थिएनन् भने उनीहरूका लागि यो अवसर महत्वपूर्ण हुन सक्छ। कृति सृजना गर्न एकान्त ठाउँ चाहिने भएकोले पनि यसलाई त्यो अवसरको रूपमा प्रयोग गर्नुपर्छ। समाजलाई फाइदा हुने खालका विचार र लेख लेखेर समय व्यतीत गर्न सकिन्छ। लकडाउन र यो चुनौतीको समय सकिने बित्तिकै तपाईले सिर्जना गरेका सामग्रीलाई प्रकाशन तथा प्रसारण गरी फाइदा लिन सक्नुहुन्छ। गुगल गरेर धेरै कुरा सिक्न सकिन्छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेसँगै देशभरका मानिस अहिले घरभित्र र वरपर सीमित छन्। काठमाडौँ लगायत सहरका धेरै व्यक्ति अहिले इन्टरनेटको पहुँचमा छन्। समय नभएर अथवा विभिन्न कारणले सिक्न असमर्थ भइरहेका धेरै कुरा अहिले गुगल गरेर सिक्न सकिन्छ। सामाजिक सञ्जाल युट्युबमा विभिन्न सिपका भिडियोहरू पाइन्छ। उत्पादनमा जोड दिने। अहिले बिउ लगाउने र गोडमेलको समय हो। खेतबारी जोत्ने, मकै छर्ने लगायतका काम गर्ने समय हो। यो अवधिमा दूरी कायम गरी उत्पादनमा लाग्न सकिन्छ। सहरमा बस्नेहरू पनि संक्रमण फैलिने डरले गाउँ पुगेकाले उनीहरूलाई पनि काममा लगाउन सकिन्छ। यो अवधिमा आफ्ना खेतबारीमा पुग्ने कुलो तथा नहरको अवस्था के छ जाँच गरेर त्यसलाई मजबुत बनाउन सकिन्छ। उत्पादनका कामहरू गर्न सकिन्छ। अहिलेदेखि नै उत्पादनशील क्षेत्रमा समय व्यवस्थापन गर्न सकियो भने पछि आउने भयावह समस्यासँग जुट्न त्यति धेरै गाह्रो नहोला। अधुरा काम पूरा गर्ने अवसर।
हामीले धेरै कुरा गर्छु भन्दा पनि गर्न नपाइराखेका हुन्छौँ। हामीले सिक्न या गर्न खोजेको तर असम्भव भइरहेको कामलाई सम्भव बनाउने समय हो यो। लकडाउन र संक्रमणको यो अवधि सक्ने बित्तिकै आफ्ना दैनिक क्रियाकलापलाई सहज बनाउने उपायको सूची तयार गरेर गृह कार्य गर्ने उचित समयको रूपमा यसलाई लिन सकिन्छ। अहिले सिकेको सिपलाई संक्रमण पछिको सहज समयमा प्रयोगमा ल्याउन सकिन्छ। एसईई दिन बसेकालाई कमजोरी सुधार्ने अवसर। कोरोना भाइरसको संक्रमण फैलिने डरको कारण परीक्षा एसईई स्थगित भएको छ। परीक्षाको तयारी अझै पुगेको छैन भन्ने विद्यार्थीहरूको लागि यो एउटा अवसर बनेको छ। तर परीक्षा कहिले हुने हो कहिले भनेर हेलचेक्राइ गरियो भने त्यसले झन धेरै असर गर्न सक्छ या भनौ सिकेका विषयवस्तु पनि भुल्न सक्छ। कोठा सजाउने अवसर। कार्यालयको काम, आफ्नै व्यवसायको व्यस्तता वा अरू कुनै कारणले तपाईले आफ्नो कोठा मिलाउन नभ्याइरहनु भएको हुन सक्छ। यो अवधिलाई तपाईले अवसरको रूपमा लिनुपर्छ। तपाईको कोठा अहिले जुन अवस्थामा छ तपाईले त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। यसो गर्नाले तपाईलाई फरकपन महसुस हुन्छ। फरकपनले थप हौसला र ऊर्जा प्रदान गर्छ र रोगसँग लड्ने क्षमताको विकास हुन्छ। घरको अवस्था जाँच गर्ने। घर बाहिरको कामका कारण घरभित्रैकै धेरै काममा ध्यान नपुगेको हुन सक्छ। घरभित्रको काममा शौचालय मर्मत, खानेपानीका पाइप, भान्सा कोठा, आराम गर्ने कोठा लगायतलाई जाँचेर त्यसको मर्मत गर्ने उचित समय यो अवधिलाई मान्न सकिन्छ। मेसिनरी वस्तुमा प्रयोग भएका नट बोल्टमा खिया लागेको या खुकुलो भएको हुन सक्छ। यस्ता ध्यान नगएका सामान्य तर त्यसले पार्ने जटिल असरबारे बेलैमा सोच पुर्याउन सक्यो भने समयको सदुपयोगसँगै सामानको पनि सुरक्षा हुन सक्छ। खानपान व्यवस्थापन। यो संकटको अवसरमा खानपानको व्यवस्थापनमा पनि सावधानी अपनाउनु पर्ने देखिन्छ। आवश्यकता भन्दा धेरै खानेकुरा बनाएर खेर फाल्ने काम गर्नु हुँदैन। यस्तै जतिखेर पनि भात नै खानुपर्छ भन्ने छैन। दिनमा एकपटक भात खाएर अरू समयमा गेडागुडी, फलफुल र रोटी खाए पनि खानेकुराको व्यवस्थापन गर्न सकिन्छ। अन्नबाली थन्क्याउने ढुकुटी लगायत आवश्यक भण्डारणको अभाव छ भने यो समयको सदुपयोग गरी निर्माण र व्यवस्थापन गर्न सकिन्छ। अनिवार्य दुई विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिलाई कोरोनाको संक्रमणले चाँडै नै आक्रमण गर्ने गर्छ। गाउँमा खेतबारीमा काम गर्दा त्यसको त्यति धेरै महत्व नरहने भए पनि सहरमा भने जसरी पनि यसको पालना गर्नुपर्छ। 24 घण्टा मध्ये 2 घण्टा योग र ध्यानलाई छुट्याएर बाँकी समयका लागि कार्यतालिका बनाएर काम गरेमा समयको सही सदुपयोग हुनेछ। साल्पा समाचारका लागि अनिल राई, सोताङ, सोलुखुम्बु।
यो रेडियो साल्पा हो। अन्तर्राष्ट्रिय सँगै खेल समाचार बाँकी नै छन्। अहिलेलाई पालो विश्रामको।
विश्रामपछि पुनः स्वागत छ अन्तर्राष्ट्रिय समाचार।
भारतले 80 करोड नागरिकलाई 3 महिनासम्म निशुल्क चामल, गहुँ र दाल दिने भएको छ। 5 किलो चामल वा गहुँ मध्ये 1 र 1 किलो दाल 3 महिनासम्म निशुल्क दिने भारतले घोषणा गरेको हो। भारतले कोरोना भाइरसको उपचारमा संलग्नलाई 50 लाख रुपैयाँको बीमाको घोषणा गरेको छ। प्रधानमन्त्री गरिब कल्याण योजना अन्तर्गत भारतले यस्तो घोषणा गरेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। त्यस्तै भारतले 8 करोड 69 लाख किसानका लागि अप्रिल पहिलो हप्ता 2000 रुपैयाँ दिने निर्णय गरेको छ।
कोभिड-19 विश्वका 195 देशमा पुगेको छ। कोरोना भाइरसका कारण आज अपराह्नसम्म 22,026 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म यो भाइरसबाट 4,87,434 मानिस संक्रमित भइसकेका छन्। यो भाइरसको संक्रमणमा परेका 1,17,564 मानिस ठिक भएका छन्। भारतका 1 अर्ब 30 करोड, नेपालका 3 करोड र इटालीका 6 करोड सहित करिब 2 अर्ब जनसंख्या अहिले घरमै बन्दी भएका छन्। कोरोनाको चपेटामा रसिया पनि परेको छ। त्यहाँ आजदेखि किराना दोकान, फार्मेसी, रेस्टुरेन्ट र पार्क बन्द गरिएको छ। रुसमा लगातार दोस्रो दिन कोरोना भाइरसका संक्रमित बढ्दै गएका छन्। तथ्याङ्क अनुसार रसियामा 24 घण्टा यता 182 नयाँ मामिला सार्वजनिक भएका छन्। यसका साथै रसियामा 840 जना संक्रमित छन्। रसियामा 3 जनाले ज्यान गुमाएका छन्। अर्कातिर इटालीको जस्तै तीव्र गतिमा फैलिएको यो भाइरस स्पेनमा 4089 जनाले ज्यान गुमाएका छन्। इरानको स्वास्थ्य मन्त्रालयले आज बताए अनुसार पछिल्लो 24 घण्टामा 157 जनाको ज्यान गएको छ। यसका साथै इरानमा ज्यान गुमाउनेको संख्या 2234 पुगेको छ। त्यहाँ संक्रमितको संख्या 29,406 पुगेको छ। कोरोना फैलिँदै गएपछि फ्रान्सले इराकमा तैनात आफ्ना सबै सैनिकलाई फिर्ता बोलाउने भएको छ। फ्रान्सको सैन्य मन्त्रालयले हिजो कोरोना भाइरसको बढ्दो प्रभावलाई देखेर सेना फिर्ता लिने निर्णय लिएको छ।
अन्त्यमा खेल समाचार। कोरोना भाइरसका कारण आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले नामिबियामा खेल्ने त्रिकोणात्मक सिरिज स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नामिबियामा हुने सिरिज स्थगित भएको जनाएको हो। आईसीसीले विज्ञप्ति निकालेर जुन 30 तारिकसम्मका लागि सबै प्रतियोगिता स्थगित गरिएको जनाएको छ। कोरोनाका कारण आईसीसीको मुख्यालय समेत बन्द भएको छ। नेपालले खेल्ने सातौं चरणका सिरिज अप्रेलमा नामिबियामा हुने तय भएको थियो, जसमा नेपाल, नामिबिया र स्कटल्यान्ड खेल्ने थिए। नामिबियामा पनि कोरोनाको संक्रमण बढिरहेको छ। यसअघि स्कटल्यान्ड क्रिकेट संघले सिरिज सार्नका लागि पत्राचार गरेको थियो। प्राय सबै देशले यात्रु आवत जावत गर्न बन्द गरेको अवस्थामा सिरिज सार्नुपर्ने भन्दै स्कटल्यान्ड क्रिकेट संघले स्थगित गर्न माग गरेको थियो।
र अर्जेन्टाइन फुटबलर लियोनल मेस्सीले कोरोना भाइरसका बिरामीको उपचारको लागि 1 मिलियन युरो सहयोग गरेका छन्। स्पेनको बार्सिलोना स्थित अस्पताललाई कोरोना भाइरसका बिरामीको उपचारको लागि मेस्सीले उक्त सहयोग गरेका हुन्। चर्चित खेल अनलाइन गोल.कमका अनुसार कोरोनाको चपेटामा परेका स्पेनको बार्सिलोना स्थित एउटा पब्लिक अस्पतालका लागि मेस्सीले उक्त रकम दिएका हुन्। मेस्सीले उक्त रकम प्रदान गरेको जानकारी उक्त अस्पतालले आफ्नो फेसबुक र ट्विटर पेज मार्फत पनि जानकारी दिएको छ। मेस्सीसँगै उनी तथा बार्सिलोनाका पूर्व प्रशिक्षक पेप गार्डिओलाले पनि 1 मिलियन युरो बराबरको रकम अस्पताललाई स्वास्थ्य सामग्री खरिदका लागि प्रदान गरेका छन्।
साँझ 7 बजेको साल्पा प्रमुख समाचारको अन्त्यमा मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
विदेशबाट फर्किएका सबैलाई क्वारेन्टिनमा बस्न सरकारको आग्रह। दैनिक उपभोग्य वस्तु स्टोर र विक्रेताको भ्यान मार्फत उपभोक्तासम्म पुर्याउन निर्देशन।
कोरोना रोकथाम र कामदार उद्धार कोषमा वैदेशिक रोजगार व्यवसायी संघले 1-1 करोड रुपैयाँ सहयोग गर्ने, क्वारेन्टाइन बनाउँछु भन्दै पैसा ठगी गर्ने पक्राउ।
थुलुङ दुधकोशी गाउँपालिकाले विदेशबाट आउने व्यक्तिको सूचना दिनेलाई 5000 रुपैयाँ दिने। संक्रमणको उच्च जोखिम रहेकाले आफ्नो ठाउँमा सुरक्षित रहन अध्यक्ष रायको आग्रह।
आज बिहानदेखि खुम्बुमा रोकिएका पर्यटकलाई निशुल्क खाना र बासको व्यवस्था। कोरोना संक्रमित युवतीसँगै नेपाल आएका सोलुखुम्बुका 4 व्यक्ति सम्पर्कमा।
भारतमा 80 करोड नागरिकलाई 30 महिनासम्म निशुल्क खाद्यान्न दिने, स्वास्थ्यकर्मीलाई 50 लाखको बीमा।
र नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको त्रिकोणात्मक सिरिज स्थगित। कोरोनाका बिरामीको उपचारमा मेस्सीद्वारा 1 मिलियन युरो प्रदान।
साल्पा प्रमुख समाचार सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। तपाईँको क्षेत्रमा भएका कार्यक्रम तथा घटनाको बारेमा 0384122 वा radiosalpa922@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साल्पा प्रमुख समाचारबाट मोतीराम रसाइलीसँगै बसन्ती राय चाहन्छौ। नमस्कार।
नमस्कार।